नमस्ते सबैजनालाई। आज हामी पढ्दैछौँ कोरियन श्रुति सम्मिनार्थक शब्द है। बोल्दाखेरि चाहिँ उस्तै बोलिने, उस्तै सुनिने हैन, तर लेख्दाखेरि चाहिँ फरक लेखिने शब्दहरू चाहिँ मैले आज लिएर आएको छु है। यी मिनिङहरू चाहिँ हामीहरूलाई अलिकति कन्फ्युज पारिदिन्छ के, यो भन्यो कि त्यो भन्यो भनेर कन्फ्युज हुन्छ। त्यही भएर यी मिनिङहरूलाई चाहिँ सबै मिनिङहरू हामीहरूले पढ्नै पर्ने हुन्छ। त्यही भएर यी सबै मिनिङहरूलाई आजको यो भिडियोमा पढौँ है त। अब हेर्नुहोस् त, एक नम्बरमा सी भनेको छ। सी भनेको चाहिँ बजे है। अनि यता पनि के छ त? सी नै छ, सी नै छ। यसको चाहिँ अर्थ के हुन्छ? जी। जी भनेको नामको पछाडि यो चाहिँ जोडिन्छ। जस्तो राम सी, रामसी भनेको रामजी भनेको है। जस्तो हरि सी, हरिजी भनेको त्यस्तो बेलामा प्रयोग हुने यो शब्द हो है। यो चाहिँ सी भनेको के रहेछ? बजे हैन। हानसी भनेको 1 बजे, थुसी भनेको चाहिँ के त? 2 बजे। त्यस्तो बेलामा हामीहरूले यो सीको प्रयोग गर्छौँ। अब 2 नम्बरमा हेर्नुहोस् त, ने भनेको छ। नेमा यहाँ चाहिँ ए कस्तो छ त? यो खालको ए छ है। यसको अर्थ के हो त? हजुर भनेको, हजुर भनेको है। अनि यो चाहिँ नेमा यो यच खालको ए छ, नमा यच खालको ए छ। यसको अर्थ चाहिँ के हो त? मेरो भनेको। यो ने भनेको चाहिँ हजुर भनेको, यो ने भनेको चाहिँ मेरो भनेको है। बुझ्नुभयो? अब 3 नम्बरमा हेर्नुहोस् त, खोङ। खोङ भनेको चाहिँ बल अथवा जिरो। जिरो भन्नुको मतलब जिरो है। खोङ भनेको बल अथवा जिरो है। अनि यता यहाँनिर हेर्नुहोस् त, यता के छ? खोङ, खोङ छ। तर यहाँनिर यो माथिको के हो त? यो ख हो नि, यो चाहिँ गवाला हो, गवाला। सुरुमा आउँदा चाहिँ ख उच्चारण गर्नुपर्ने भएर मात्रै ख उच्चारण गरेको। खासमा यो अक्षर के हो त? ग हो। खोङ, खोङ। यो खोङ भनेको बल अथवा जिरो, यो खोङ भनेको चाहिँ गेडागुडी, गेडागुडी है। ल, 4 नम्बरमा छा भनेको छ। यो ओरिजिनल छा हो। छा भनेको चिया अथवा कार, छा भनेको चिया अथवा कार है। यता चाहिँ अर्को छ छ, छमा आ छा, छा भनेको के हो त? स्केल, स्केल है। 5 नम्बरमा मोरे भनेको छ। मोरे, मोरे भनेको पर्सी, मोरे भनेको के रहेछ? पर्सी है। अनि यहाँनिर मोरे, यो पनि मोरे नै छ, तर यहाँनिर यचवाला है ए चाहिँ। यो र यो झुक्किन सक्छ है, झुक्किनु भएन। मोरे भनेको बालुवा है। यो मोरे भनेको चाहिँ के रहेछ? बालुवा। अब यहाँनिर 6 नम्बरमा जाउँ। 6 नम्बरमा के छ त भन्दा इत्ता। इत्ता भनेको हुनु, इत्ता भनेको हुनु। यहाँनिर डबल स छ, यहाँ चाहिँ इत्ता भनेको सिङ्गल छ, सिङ्गल स छ है। यसमा चाहिँ इत्ता भनेको यो चाहिँ जोड्नु भनेको, यो इत्ता भनेको हुनु, यो इत्ता भनेको चाहिँ जोड्नु। सादा, सादा भनेको किन्नु है। सिङ्गल स हो, समा सा दमा दा, सादा किन्नु। सादा यो भनेको चाहिँ सस्तो हुनु अथवा प्याकिङ गर्नु, सस्तो हुनु अथवा प्याकिङ गर्नु है। यहाँनिर फादा, फादा भनेको समुद्र। अनि यस्तो खालको फादा चाहिँ के हो त? खन्नु भन्ने हुन्छ, खन्नु है, खन्नु, खोस्रनु भन्ने हुन्छ है। आने, आने है, यसलाई आन्ने भनेर पढ्न पाइँदैन, आने भनेर पढ्नुपर्छ है। आने, आने भनेको भित्र, भित्र है। आने भनेको के रहेछ? भित्र। तर यो खालको आने भनेको चाहिँ श्रीमती, आने, आने भनेको के रहेछ? श्रीमती। बुझ्नुभयो? ल, अब यहाँनिर फोदो, फोदो भनेको चाहिँ अङ्गुर, फोदो भनेको अङ्गुर। तर यो खालको फोदो चाहिँ, फोदो भनेको बाटो है। यो फोदो भनेको चाहिँ बाटो, बुझ्नुभयो? ल, अनि यहाँनिर 11 नम्बरमा छादा, छादा भनेको लातले हिर्काउनु। छादा भनेको के रहेछ? लातले हिर्काउनु। अनि अर्को खालको छादा छ यो, अर्को खालको छादा चाहिँ यो भनेको चाहिँ सुत्नु भनेको, बुझ्नुभयो? सुत्नु भनेको है। अनि नात, नात भनेको दिन, नात भनेको दिन। यहाँनिर जवाला, जलाई चाहिँ तल आउँदा त भनिन्छ, यो ज हो है तलको चाहिँ है। अनि यसमा चाहिँ कुनवाला हो त? सवाला हो। सलाई पनि तल आउँदा त भनिन्छ, फाछीमा आउँदा त भनिन्छ। त्यही भएर नात भनेको हँसिया है। यो नात भनेको हँसिया, यो नात भनेको के रहेछ? दिन। बुझ्नुभयो? ल, छिउदा, छिउदा भनेको हटाउनु, छिउदा भनेको हटाउनु। अर्को छिउदा, यो छिउदा भनेको चाहिँ मेटाउनु, छिउदा भनेको मेटाउनु। साल, साल भनेको वर्ष अथवा उमेर, साल भनेको चाहिँ वर्ष अथवा उमेर है। अनि यो डबल सावाला है, डबल सवाला साल चाहिँ चामल, चामल है। ल, अब हामी अर्को पेजमा जाउँ। ल, 15 नम्बरमा यसलाई चाहिँ के भन्ने? हाम्के भन्ने, हाम्के भनेर पढ्न मिल्दैन यसलाई, बुझ्नुभयो? हाम्के भनेर पढ्ने। हाम्के भनेको जम्मा यानि कि टोटल। हाम्के भनेको के रहेछ? जम्मा यानि कि टोटल। यो चाहिँ हाम्के नै हो। हाम्के भनेको चाहिँ सँगै। हाम्के भनेको के रहेछ? सँगै। यसलाई चाहिँ हाप्गे भनेर पढ्न पाइँदैन है, बुझ्नुभयो? सेदा, सेदा भनेको लिक, लिक हुनु भनेको, सेदा भनेको लिक हुनु भनेको है। अनि यो सेदा भनेको चाहिँ गन्नु, गन्नु भनेको है। यो वाला सेदा भनेको चाहिँ के रहेछ त? गन्नु भनेको है। होसु, होसु भनेको ताल, ताल। होसु भनेको के रहेछ? ताल। यो सुमा ख्याल गर्नु होला, यहाँनिर टीवाला उ छ, यसमा चाहिँ होसु, यो चाहिँ माइनसवाला उ। होसु भनेको पाइप, होसु भनेको के रहेछ? यो चाहिँ पाइप है। खेदा, खेदा भनेको पट्याउनु, पट्याउनु यानि कि लुगा कपडाहरू पट्याउनु है, केटी पट्याउनु भनेको होइन, खेदा भनेको पट्याउनु है। अर्को यो ओरिजिनल खेदा भनेको चाहिँ खन्नु, खन्नु है। ओरिजिनल खेदा भनेको चाहिँ के रहेछ? खन्नु। खासु, खासु, खासु भनेको चाहिँ ग्यास है, यो माइनसवाला उ छ। खासु भनेको ग्यास। यहाँ चाहिँ खासु टीवाला उ छ। खासु भनेको चाहिँ गायक। यो खासु भनेको चाहिँ के रहेछ? गायक। यस्तो शब्दहरू तपाईहरुले अलिक ख्याल गरेर पढ्नुपर्छ है। त्यही भएर मैले चाहिँ यो भिडियो बनाइरहेको छु, तपाईहरुले ख्याल गरेर पढ्नु होला। यी मिनिङहरूलाई आफ्नो कापीमा पनि लेखेर पढ्नु होला है। उच्चारण जान्नुहुन्न भने चाहिँ उच्चारण मैले भनिरहेको छु नि, त्यही नै यो उच्चारण तपाईहरुले आफ्नो कापीमा मैले भनेको कुरालाई उच्चारण लेख्न सक्नुहुन्छ है, बुझ्नुभयो? ल, अब 20 नम्बरमा हेर्नुहोस् त, सक्ता। के भन्ने? सक्दा भन्न पाइँदैन, सक्ता भन्ने ता। सक्ता भनेको मिसाउनु, सक्ता भनेको के रहेछ? मिसाउनु, घोल्नु भनेको है, बुझ्नुभयो? अनि यो चाहिँ सक्ता, यो पनि सक्ता हो फेरि। सक्ता भनेको के रहेछ? सड्नु, गल्नु, बिग्रनु भनेको सक्ता। यो वाला सक्तामा के छ फरक? यसमा के छ फरक? यसमा डबल स छैन, डबल क छ, डबल क छ। यसमा चाहिँ डबल स छ है। तपाईहरुले अक्षरहरूलाई ख्याल गरेर लेख्ने गर्नुहोस् है। अनि तपाईहरुले यो सक्ता लेख्ने अनि यसको अर्थ सड्नु गल्नु भनेर लेख्नु भयो भने त त्यो चाहिँ मिस्टेक हुन्छ नि त फेरि है। त्यही भएर मैले चाहिँ तपाईहरुलाई यो कुराहरू भनिरहेको छु। अनि 21 मा हेर्नुहोस् त, फी। फी भनेको के हो त? आकाशे पानी, यानि कि आकाशबाट आउने पानीलाई चाहिँ के भन्ने? फी भन्ने। तर हामीहरूले खाने पानी जस्तो धाराको पानीहरूलाई के भन्ने हो? मूल भन्ने है, मूल भन्ने। धाराको पानीलाई फी भन्न मिल्दैन, बुझ्नुभयो नि? अनि यो फी भनेको चाहिँ रगत है। यो पनि फी नै भयो, यो पनि फी नै भयो। यो फी भनेको के रहेछ? आकाशे पानी। यो फी भनेको चाहिँ रगत है, खुन। फिदा, फिदा भनेको खाली गर्नु भनेको। फिदा भनेको के रहेछ? खाली गर्नु भनेको। अनि यो फिदा भनेको चाहिँ फुल्नु, फुल फुल्नु भनेको फिदा भनेको। थप्ता, थप्ता भनेको बन्द गर्नु। थप्ता के भन्ने? थप्ता, थप्ता भनेको बन्द गर्नु। यो चाहिँ थप्ता, यो पनि थप्ता हो, थप्ता भन्ने यसलाई पनि। थप्ता भनेको ढाक्नु, केही कुराहरू ढाक्नु, छोप्नु भन्छ नि, हो त्यो थप्ता है। अब यसलाई चाहिँ इक्ता भनेर पढ्ने। के भन्ने? इक्ता। इक्ता भनेको चाहिँ पाक्नु, पाक्नु। इक्ता भनेको के रहेछ? पाक्नु। अर्को यो इक्ता भनेको चाहिँ पढ्नु भनेको, इक्ता भनेको पढ्नु। छाम, छाम भनेको निद्रा। छाम भनेको के रहेछ? निद्रा। अनि यो छाम भनेको चाहिँ साँच्चै भनेको, साँच्चै। छाम भनेको साँच्चै, छाम भनेको निद्रा। अनि थेदा, थेदा भनेको पोल्नु, जल्नु भनेको है। थेदा भनेको के रहेछ? पोल्नु अथवा जल्नु। यो थेदा भनेको चाहिँ छुनु, छुनु, टच गर्नु। फिजा, फिजा भनेको पिज्जा, पिज्जा। फिजा भनेको के रहेछ? पिज्जा। यो ओरिजिनल फिजा आयो भने पिज्जा, तर यो डुप्लिकेट फिजा आयो भने चाहिँ भिजा, भिजा है, फिजा। फिउदा, यो फिउदा भनेको चाहिँ खाली हुनु भनेको है। फिउदा भनेको के रहेछ? खाली हुनु। अनि यो फिउदा, यो फिउदा भनेको चाहिँ चुरोटलाई के त? पिउनु, चुरोट तान्नु भन्यो भने फिउदा, यो यसको प्रयोग हुन्छ। थाम्बे भनेको चुरोट हो, थाम्बेरुल फिउदा भन्यो भने चुरोट पिउनु भन्ने हुन्छ कि, बुझ्नुभयो? फुल, यो फुल, ओरिजिनल फुल भनेको चाहिँ गम अथवा घाँस, गम अथवा घाँस। यो किराले छेकिरहेछ हो, उता जा।
लाइट चाहिँ मैले निभाएर यो मोबाइलको लाइट बालेर भिडियो गरिरहेको छु, त्यही भएर किराहरू आइरहेको छ, माइन्ड नगर्नुलाई है। फुल भनेको के रहेछ? गम अथवा घाँस है, गम अथवा घाँस। यो फुल भनेको चाहिँ के त? बत्ती भनेको, बत्ती के बल्ब। ल, अब हामी अर्को पेजमा जाउँ है त। अर्को पेजमा यहाँनिर 30 नम्बरमा खाछी भनेको छ। यो खाछी भनेको मूल्य अथवा भ्यालु, भ्यालु है। खाछी भनेको रहेछ मूल्य अथवा भ्यालु। अब यसलाई के पढ्ने हो? खाथी होइन है, खाथी पढ्न मिल्दैन, खाछी पढ्ने। यसलाई के पढ्ने? खाछी। खाछी भनेको सँगै, खाछी। यसलाई खाछी, यसलाई जे पढियो नि यसलाई पनि त्यही पढ्ने। खाछी भनेको यो मूल्य भ्यालु भयो, यो खाछी भनेको चाहिँ सँगै भनेको है त। फिर्यो, फिर्यो भनेको रासायनिक मल। फिर्यो भनेको के रहेछ? रासायनिक मल, यानि कि त्यो डाई युरियाहरू हुन्छ नि, हो त्यो है फिर्यो भनेको। यो फिर्यो भनेको चाहिँ आवश्यक, फिर्यो भनेको आवश्यक। थारुदा, थारुदा भनेको सम्हाल्नु है, हाल्नु लेखेको है अझै सजिलो हुन्छ, सम्हाल्नु, सम्हाल्नु। थारुदा भनेको सम्हाल्नु। अनि यो थारुदा भनेको चाहिँ फरक हुनु। थारुदा भनेको के रहेछ? फरक हुनु। खोत, खोत भनेको तुरुन्तै, खोत भनेको तुरुन्तै, यो वाला खोत भनेको तुरुन्तै, यो खोत भनेको चाहिँ ठाउँ स्थान भनेको है, ठाउँ स्थान भनेको। अब हामी 34मा मेदा, मेदा भनेको बोक्नु, भारी बोक्नु, भारी बोक्नुलाई के भन्छ? मेदा भन्छ है। अनि यो मेदा भनेको चाहिँ बाँध्नु, कस्नु, जुत्ताको तनाहरू कस्नु होइन, अनि जस्तो सुरुवालको तनाहरू कस्नु हो, त्यो कस्नु बाँध्नु भने मेदा भन्छ क्या। अनि छिदा भनेको छ। यो छिदा भनेको हिर्काउनु अथवा बजाउनु, हिर्काउनु अथवा बजाउनु छिदा भनेको है। अनि यो पनि छिदा नै हो। छिदा भनेको हार्नु, हार्नु, पराजित हुनु, हार्नु। फ्यनादा, यसलाई के पढ्ने? फ्यनादा। फ्यनादा भनेको परिवर्तन गर्नु, फ्यनादा भनेको परिवर्तन गर्नु। यो पनि फ्यनादा नै हो। यो चाहिँ सहज हुनु, सजिलो हुनु, सरल हुनु, फ्यनादा है, सहज हुनु, सजिलो हुनु भनेको है। अनि 37मा साङ भनेको छ। यो साङ भनेको चाहिँ पुरस्कार, साङ भनेको के रहेछ? पुरस्कार भनेको है। अनि यो डबलवाला साङ भनेको चाहिँ जोडी भनेको, साङ भनेको जोडी। छान, छान भनेको चाहिँ कप, कप। छान भनेको के रहेछ? कप। गिलासलाई पनि हामीहरूले छान भन्न सक्छौँ है, छान। अनि यो छान, ओरिजिनल छान भनेको चाहिँ चिसो भनेको, चिसो है। यो फित, फित भनेको काइयो, फित भनेको के रहेछ? काइयो। अनि यो फित भनेको चाहिँ हँसिया है, यो फित भनेको चाहिँ हँसिया। ल ल, तपाईहरुले यति मिनिङ चाहिँ पढ्नुस् है। यिनी मिनिङहरू अलिकति कन्फ्युजिङ मिनिङ छन् हैन। अब यसलाई पनि उस्तै सुनिन्छ, पढ्दाखेरि सी पढिन्छ, यसलाई पनि सी नै पढिन्छ, यसलाई ने पढिन्छ, यसलाई पनि ने पढिन्छ। अब लेख्दाखेरि हामीहरूले यो ने लेखियो अनि यसको अर्थ हजुर लेखियो भने त गलत भयो नि त। त्यही भएर तपाईहरुलाई मैले यो भिडियो बनाएँ। तपाईहरुले यी मिनिङहरूलाई चाहिँ अलि धेरै चाहिँ फोकस गरेर पढ्नु होला है। फेरि नयाँ भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।